दाङ जिल्ला प्रहरी प्रमुख एसपी दीपक श्रेष्ठज्यूलाई अतिथि आसन। त्यसैगरी लमही नगरपालिकाका प्रमुख तथा प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणका लागि आग्रह गर्दछु। त्यसैगरी राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट वा प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गढ गाउँपालिकाका प्रमुख गरी पूर्व अध्यक्ष प्रताप रेग्मीज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथि आसन ग्रहणका लागि म घोराई खानेपानी तथा सरसफाई उपभोक्ता समितिका सचिव धर्मेन्द्र श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। का लुम्बिनी प्रदेश सदस्य देव यादवज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म अतिथि आसन ग्रहणका लागि प्रदेश सदस्य ओम प्रकाश गुप्ताज्यूलाई अतिथि आसन ग्रहणका लागि आग्रह गर्दछु। त्यसैगरी जितेन्द्र बहादुर शाह स्मृति पत्रकारिता पुरस्कार स्थापना गर्नुहुने लीला शाहज्यू, त्यसैगरी ओम प्रकाश सुभद्रा देवी स्मृति पत्रकारिता पुरस्कार स्थापना गर्नुहुने गिरिराज अधिकारी र लोकराज अधिकारीज्यू, त्यसैगरी लोक कुमारी स्मृति
यो खालि पत्रकार महासंघका सदस्य भएको संस्था मात्र होइन कि पत्रकारितामा क्रियाशील भएका सबै व्यक्तिहरूको साझा थलो यहाँ बस्ने हो भने काम गर्ने स्पेस पाइन्छ, ठाउँ छ भन्ने बनाउन खोजिरहेछौँ। त्यसका लागि हाम्रो प्रयत्न जारी छ र यही बेलामा यही अवसर छोपेर म सबै महानुभावहरू दाङ सहित केन्द्रबाट संरचनाहरूमा प्रतिनिधित्व गर्ने सबैसँग विनम्रतापूर्वक आग्रह छ, यो हाम्रो प्रयासमा यहाँहरूको साथ र सहयोग रहनेछ भन्ने विश्वास हामीले लिएका छौँ। त्यसका लागि यहाँहरूको सहयोग पनि हामी चाहेका छौँ। यसै गरी हामीले अर्को क्षमता अभिवृद्धिको कामहरू अगाडि बढाएका छौँ। अघि पनि मैले भने प्रविधिले ल्याएको परिवर्तनसँगै
आज हामीले अतिथि महानुभावबाट शुभकामना लिन खोजिरहेका छौँ। त्यसकारणले अरू विभिन्न खालका सुख दुःखका कुरा पनि छन्। महासङ्घले गर्नुपर्ने जति काम नगरेको पनि हुनसक्छ, कमी कमजोरी पनि हुनसक्छ।
हामी सँगै छौँ, साथमै छौँ, हामी एक आपसमा सहकार्य गरेर अगाडि बढ्नेछौँ। सञ्चारिका समूह पत्रकार महिलाहरूको एउटा सङ्गठन भए पनि हामी सञ्चार क्षेत्रमा सक्रिय रहेका छौँ, आफ्नो आफ्नो भूमिका निर्वाह गरिरहेका छौँ। पत्रकार महासङ्घले यसलाई अपनत्व लिएर आफ्नो सम्झेर अवसर दियोस्, काम गर्ने वातावरण मिलाइदियोस् र हाम्रा कुराहरू पनि सुन्ने अलिअलि समय दियोस् भन्ने आशा पनि लिएको छु। यो कार्यक्रमको भव्य शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अग्रजहरूलाई म तुलसीपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट र समग्र निजी क्षेत्रको तर्फबाट यहाँहरूलाई सर्वप्रथम सम्मान गर्न चाहे। सर्वप्रथम अब म आजको यस स्थापना दिवस जुन 33औं स्थापना दिवस छ नेपाल पत्रकार महासंघ दाङको, यसमा म धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो 33औं वर्षसम्म आइपुग्दा यसलाई स्थापना गर्ने यसका संस्थापक अध्यक्षज्यूदेखि लिएर हालका अध्यक्षज्यू र विभिन्न कालखण्डमा यस संस्थासँग आबद्ध हुने सम्पूर्ण पदाधिकारीहरूज्यूहरू, सदस्यज्यूहरूलाई म आभार प्रकट गर्न चाहन्छु। किनकि नेवार पत्रकार साथीहरूतिर चाहिँ अब आगामी भविष्यहरू, आगामी सोचहरू चाहिँ ढकल्नुपर्ने अवस्था आएको छ। म पुनः आजलाई यति भन्दै पुनः यो कार्यक्रमको धेरै धेरै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
त्यस कारणले सबैलाई मेरो हार्दिक स्वागत छ, अभिवादन छ, धन्यवाद छ। आजका प्रेस पत्रकार महासङ्घका अध्यक्षज्यू, प्रेस नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू, प्रेस काउन्सिलका अध्यक्षज्यू र यहाँ सम्पूर्ण पत्रकारिता क्षेत्रमा काम गर्नुभएका साथीहरू र पत्रकारिताप्रति उत्सुकता राख्ने सम्पूर्ण मित्रहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। प्रेस धेरै भन्ने कुरा छैन, तर मैले भन्न मन लागेको कुरा कति हो भने आधुनिक प्रेसको विकास हाम्रो यहाँबाट भएको होइन, त्यो पश्चिमी सभ्यताको then हो। त्यो पश्चिमी सभ्यताको देनलाई, त्यो प्रविधिलाई हामीले फाइदा उठाउँदै यतासम्म आइपुगेका छौँ, यो पनि सत्य कुरा हो। तर एउटा कुरा के फरक रहेछ भने पश्चिमले प्रेसलाई, खास गरेर ब्रिटेनले भने हुन्छ, प्रेसको जननी पनि भनिन्छ, प्रजातन्त्रको जननी पनि भनिन्छ, प्रेसलाई चौथो दर्जामा राखेको छ, चौथो अङ्ग। तर मलाई कता कता लाग्छ प्रेस के वास्तवमा चौथो अङ्ग हो? चौथो अङ्ग भनेको कहिलेकाहीँ व्यङ्ग्य गरेर मान्छेले चुत्थो अङ्ग पनि भन्ने गरिदिन्छन्। अब त्यो कहाँ हो, त्यो आफ्नो ठाउँमा होला। तर मैले भन्न खोजेको कुरा के हो भने यदि ज्ञान र विकासमा ज्ञान महत्त्वपूर्ण मानिने हो भने प्रेस पहिलो।
नेपाल पत्रकार महासङ्घ र निजी क्षेत्रको सहकार्यमा स्वास्थ्य विज्ञान प्रतिष्ठान अहिले चाहिँ 450 शय्यामा परिणत हुने र के अरे एमबिबिएस पढाइ हुने पनि यहाँ भएको छ। यहाँ चाहिँ पत्रकार महासङ्घको धेरै ठुलो हात छ यसमा। र अघि धेरै कुराहरू।
कि फेक सूचनाहरू सम्प्रेषण गर्ने, यतिसम्म पनि गरिन्छ कि मृत्यु नै नभएको व्यक्तिलाई पनि मृत्यु भयो भन्नेसम्म पनि त्यस्तो पनि आउँछ। पत्रकार र यो पत्रकारिताको भूमिका के हो, त्यसको मर्यादा के हो, कर्तव्य के हो, जिम्मेवारी के हो भन्ने कुरा त यो पेसामा आबद्ध हुने व्यक्तिलाई पक्कै पनि त्यो थाहा हुन्छ। त्यसमा चाहिँ यो यो हो भनिरहनु पर्ने अवस्था त विद्यमान छ जस्तो मलाई लाग्छ।
किन छ त भने विश्वसनीयताहरू कता कता हराउन खोज्दैछन्, मान्छेहरू जनविश्वास घटेको छ र हिजो गर्न हुँदैन यो पत्रकारहरू इमान्दार हुनुपर्छ भन्ने बाटो आज गर्न खोज्नेहरूलाई ठेगान लगाउने हामीसँग अधिकार भएन कि गर्न खोजेनौँ कि। पत्रकारिताको नाममा अहिले पूर्ववक्ता साथीले भन्नुभएको थियो जस्तै नगर्नु पर्ने कुराहरू नेपाल पत्रकार महासङ्घले त्यसलाई अलिकति राम्ररी गर्न सकिएन कि जस्तो लाग्छ निगरानी। त्यसले गर्दा अलि स्वतन्त्रता हुनु स्वाभाविक।
पत्रकारिता क्षेत्रलाई संस्थागत रूप दिन पुर्याउनु भएको अमूल्य योगदानको उच्च कदर स्वरूप नेपाल पत्रकार महासंघ दाङ शाखाको 33औं स्थापना दिवसका अवसरमा यहाँलाई यो सम्मान प्रदान गरिएको छ। तपाईँको अग्रणी भूमिका, निरन्तर समर्पण र मार्गदर्शी योगदानका कारण आज दाङको पत्रकारिता सशक्त, व्यवस्थित र गौरवमय पहिचान स्थापित गर्न सफल भएको छ। हामी यहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्न चाहन्छौँ। प्रमुख अतिथि नेपाल पत्रकार महासंघ केन्द्रीय अध्यक्ष निर्मला शर्मा र जिल्ला अध्यक्ष सन्तोष सुवेदी, नेपाल पत्रकार महासंघ दाङ शाखा। सम्मान गर्दैछौँ। अर्को सम्मान छ नेपाल पत्रकार महासंघ दाङ शाखाको सदस्य, नेपाल पत्रकार महासंघको केन्द्रीय अध्यक्ष केन्द्रीय कमिटीसम्ममा पुगेर चाहिँ पत्रकारिता क्षेत्रको नेतृत्व गर्नुहुने महानुभावहरूलाई हामी सम्मान गर्दैछौँ। अहिले हामी नेपाल पत्रकार महासंघ यसै गरी दाङको सदस्य रही नेपाल पत्रकार महासंघको केन्द्रीय अध्यक्ष भएर नेतृत्व वहन गरेर दाङलाई चिनाउनु र योगदान नेपालको पत्रकारितामा योगदान गर्नुहुने गर्दछौँ। धन्यवाद। त्यसै गरी भइदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अकिल टुकादेवी स्मृति पत्रकारिता पुरस्कार हामीले निवर्तमान अध्यक्ष दुर्गालाल केसी, त्यसै गरी म प्रोत्साहन पत्रकारिता पुरस्कार ग्रहण गरिदिनका लागि भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म पत्रकारिता त्यसै गरी प्रोत्साहन पत्रकारिता पुरस्कार ग्रहण गरिदिनका लागि म मेघमन बुढाज्यूलाई पनि अगाडि निम्त्याउँछु। आउँदै आएका छौँ। त्यसै गरी म नेपाल पत्रकार महासंघ दाङ शाखाले प्रदान गर्दै आएको महिला सृजनशील पुरस्कार ग्रहण गरिदिनका लागि पत्रकार यो वर्ष उत्कृष्ट पत्रकारिता पुरस्कार छ। म यो पुरस्कार नारायणी स्मृति पत्रकारिता पुरस्कार ग्रहण गरिदिनका लागि जयन्ती चौधरीज्यूलाई अगाडि निम्त्याउन चाहन्छु। पुरस्कार शीतलराज रावतले चाहिँ स्थापना गर्नुभएको हो। म त्यसै गरी लोककुमारी स्मृति प्रतिभा पत्रकारिता पुरस्कार लिइदिनका लागि त्यसै गरी जितेन्द्र बहादुर शाह स्मृति पत्रकारिता पुरस्कार छ। यो पुरस्कार ग्रहण गरिदिनका लागि नेपाल पत्रकार महासंघ अध्यक्ष प्रेस काउन्सिल नेपाल, दाङ जिल्ला निवासी तपाईँ प्रेस काउन्सिल नेपालको गरिमामय अध्यक्षमा नियुक्त हुनुभएकोमा हामी गौरवान्वित भएका छौँ। यहाँको सफल कार्यकालको कामना गर्दै नेपाल पत्रकार महासंघ दाङको 33औं स्थापना दिवसको अवसरमा यहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि, अध्यक्ष, सचिव। यसै गरी सम्मान सँगसँगै।
सन्तोष सुवेदीज्यूले म सम्झिन चाहन्छु। त्यसै गरी आज यस शाखाका संस्थापक अध्यक्ष नारायण शर्मा दाई, जसलाई चाहिँ जसको पत्रकारितामा र हरेक नेतृत्व तहमा जानका लागि अभिभावकत्व उहाँले जहिले पनि हौसला दिनुहुन्थ्यो। म नेपाल पत्रकार महासंघमा केन्द्रीय सदस्यमा उठ्ने लगायत अरू अरू पदमा पनि उठ्दा होस् र पत्रकारितामा उहाँले जहिले पनि हामीलाई ऊर्जा थप्नुहुन्थ्यो र अहिले उहाँ 96 वर्षको उमेरसम्म पनि आफूले कोलम लेखिराख्नु भएको छ, आर्टिकल लेखिराख्नु भएको छ। पत्रकारिताको हामीलाई दर्शन सिकाएर अहिलेसम्म पनि उहाँले पत्रकारिता के हो र पत्रकारितामा पत्रकारले के गर्नुहुन्छ हुँदैन भन्ने आजसम्म उहाँले हामीलाई जुन कुरा भनेर जान्नुभएको छ त्यसले हामीलाई एकचोटि आत्मआलोचित हुने मलाई पनि फिल भयो। किनभने हामीले अहिले पत्रकारितामा पत्रकारिता भन्दा पनि अरूबाट हामी बढी प्रभावित भयौँ कि भनेर सजग गराउनु भएको छ। नारायण शर्मा दाईलाई धेरै नै म सम्मान गर्न चाहन्छु। उहाँ पनि एउटा पहिलो संस्थापक, त्यसपछि प्रेस काउन्सिलको अध्यक्ष र यहाँ विपुलजी हुनुहुन्न, तपाईँहरूको पत्रकारितामा नेता पनि सबै होइन, र पत्रकारितामा राम्रो काम गरिराख्नु भएको यो दाङले एउटा नेतृत्व तहमा पनि पाएको, मभन्दा अगाडिको पूर्व अध्यक्ष, तर आज तपाईँहरूले सम्मान गर्नुभएको छ विपुल पोखरेलज्यू, जोसँग म 58मा एउटै कार्य समितिमा उहाँ विकास क्षेत्रबाट उपाध्यक्ष हुनुहुन्थ्यो, म केन्द्रीय सदस्य थिएँ, सँगै काम गरेको थिएँ, उहाँलाई सम्झिन चाहन्छु। त्यसै गरी अब आज यस मञ्चमा हाम्रो केन्द्रीय सचिव हुनुहुन्छ सबिन प्रियासन, जो चाहिँ केन्द्रको लिङ्क नीति तहमा बसेर जिल्लामै बसेर पत्रकारिता गर्नुभएको छ। त्यस्तै गरी उदय जीएम भन्दा उहाँको स्वास्थ्य अवस्था त्यति ठिक नहुँदा नहुँदै पनि यहाँ सहभागी हुनुभएको छ। त्यसै गरी सम्मानित पत्रकारहरू जसले पुरस्कार पाउनु भएको छ, जसले चाहिँ पत्रकारिता क्षेत्रलाई माया गरेर यो कोष स्थापना गर्नुभएको छ। पहिला पहिला पत्रकारहरू सम्मानित हुँदा, पुरस्कार पाउँदा कुन पत्रिकामा काम गर्नुहुन्छ भनेर सोध्नु पर्थ्यो, त्यो अवस्था चाहिँ अहिले देखिनँ मैले। यहाँ आउनु भएको छ, महासचिवज्यू यहाँ हुनुहुन्छ। र मैले अघि धेरै केन्द्रीय सदस्य लीला शाहजी हुनुहुन्छ, त्यसै गरी प्रेस काउन्सिलका सदस्य शान्ताराम बिडारीज्यू र पूर्व केन्द्रीय सदस्य पनि यहाँ हुनुहुन्छ, पूर्वका काउन्सिलका सदस्यज्यू पनि यहाँ हुनुहुन्छ र सिनियर धेरैजना मैले यहाँ नाम लिन छुटाएँ भने मलाई पनि एकदमै दुःख लाग्छ। धेरै मैले मान्ने गर्ने पत्रकारहरू यहाँ हुनुहुन्छ। दाङमा म धेरै पटक आएको छु र यहाँको पत्रकारिताको बारेमा अहिले बिचमा अलिक ग्याप भएछ, यो कोभिड पछि चाहिँ निरन्तर रूपमा आउन नपाएको र पत्रकारितामा दाङबाट सिक्नुपर्ने कुरा धेरै नै छ। टेलिभिजन, रेडियो होस्, रेडियोको पत्रकारिता दाङबाटै सुरु भएको छ, प्रिन्ट मिडियाको पत्रकारिता र अहिले पनि हामी धेरै काठमाडौँमा लगायतका धेरै प्रदेशमा जाँदा प्रिन्ट मिडिया करिब करिब बन्द हुने अवस्थामा हुँदा पनि दाङमा नेसनल डेली निस्किया छ, साप्ताहिकहरू निस्किया छ, रेडियो पनि चलिराखेको छ। त्यसका लागि पनि म यो दाङले पत्रकारितामा केही गरौँ भन्ने खालको जुन हुटुटी छ त्यसलाई जोगाइराख्नु भएको छ, त्यसका लागि धेरै धेरै बधाई पनि दिन चाहन्छु र शाखाले पनि केही न केही यसमा योगदान छ पत्रकार महासङ्घले भन्ने। स्वतन्त्रतामाथि कुनै पनि हस्तक्षेप विरुद्ध हामी एकजुट रूपमा लड्नुपर्ने हाम्रो केन्द्रीय नीति र अहिलेसम्म पनि शाखाहरूले यसमा धेरै राम्रो बल पुर्याउनु भएको छ, त्यसका लागि म बधाई दिन चाहन्छु। र हामीले त्यो काम बेला बेलामा गरिरहेछौँ। अहिले पनि कानुन बन्ने क्रममा केन्द्रीय कानुन र प्रदेश कानुन र स्थानीय कहिलेकाहीँ नीतिहरूले पनि हाम्रा अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्लान् भन्ने कुरामा हामी वाचडगको रूपमा रहेर पनि नीति बन्न नदिनका लागि हामीले त्यस्तो खालको पहल गरेका छौँ। त्यसमा यहाँहरूले पनि गर्नुभएको छ। त्यस्तै गरी पत्रकार महासङ्घले श्रमजीवी पत्रकारको मुद्दा, आज धेरै पत्रकारहरू श्रमजीवी हुनुहुन्छ र यही श्रम गरेरै बाँच्न सक्ने अवस्था चाहिँ नभएको चाहिँ हामीले फिल गरेका छौँ भने यही हुन जरुरी छ। अहिले पनि मिडिया धेरै आर्थिक रूपमा चाहिँ धाराशायी भएका छन् भने ती मिडियामा चाहिँ राज्यले लगानी गर्ने वातावरण चाहिँ बनाउनका लागि केन्द्रीय नीतिगत रूपमा हामीले राज्यसँग चाहिँ यस्तो नीति बनाउनका लागि पहल गरिराखेका छौँ। जबसम्म चाहिँ हातमा उपलब्धि हुँदैन त्यति बेलासम्म चाहिँ गरेको नदेखिने रहेछ। अस्थिर सरकारका कारणले कतिपय अवस्थामा नेपाल पत्रकार महासङ्घका कुराहरू पनि कहिले सुनवाई हुँदैनन् भन्ने कुरा पनि हामीले फिल गरेका छौँ। तर त्यसका लागि पनि अब निर्वाचनको डेट तोकिएको छ। कहीँ कतै अहिले संविधानभन्दा बाहिर गएर अहिलेको अन्तरिम सरकार बनेको छ, त्यो संविधानलाई ट्र्याकमा ल्याउनलाई पनि पत्रकार महासङ्घले, हामी पत्रकारहरूले, नागरिक अगुवा संस्था, यहाँ धेरै नागरिक अगुवा संस्थाको व्यक्तित्वहरू यहाँ मञ्चमा हुनुहुन्छ, हामी बाहेक अरू अतिथिहरू पनि हुनुहुन्छ, हामी सबैले नागरिक आवाजको रूपमा चाहिँ निर्वाचन।
र यो कमानसिंह भारतीको तर्फबाट सबैलाई जय नेपाल गर्दै दुईवटा शब्दहरू, दुईवटा चाहिँ कुराहरू तपाईँहरूसँग राख्न चाहे। को सम्बन्धमा, पत्रिकाको सम्बन्धमा हिजो पञ्चायतकालमा युगबोध पत्रिका निक्लेको थियो, पछि गएर जय नेपाल पत्रिका पनि निक्ल्यो। युगबोधले पनि साह्रै चाहिँ दुःख पायो पञ्चायतकालमा। त्यो सङ्गठन नभएको कुरा हो र सङ्गठन बनाउन नदिएको परिस्थिति हो फेरि। त्यसैले युगबोध, युग चेतना, नयाँ युगबोध हुँदै अहिले आइपुगेको छ। अब जय नेपाल अब प्रेसका रूपमा चाहिँ रामप्रसाद दाइका एक प्रकारले थर्किएको अवस्थामा छ।
रेडियो हाइवेलाई यसपालि सम्मान गर्न लागिरहेका छौँ। म रेडियोका स्टेसन म्यानेजर ज्यूलाई
पत्रकार साथीहरू, म प्रगतिशील पत्रकार सङ्घ नेपालको तर्फबाट दाङ जिल्लाको अध्यक्षको हैसियतले म आजको दिन अत्यन्त गौरवान्वित हुँदै न्यानो अभिनन्दन गर्न चाहन्छु, स्वीकार्नुहोस्। आज मलाई धेरै खुसी र जीवनको अत्यन्त हर्षमय उल्लासमय दिन मलाई लागेको छ।
धेरै धेरै बधाई छ।
हामीले आफैले यो स्थापना दिवस भएको नाताले पनि हामीले हाम्रा कर्मलाई आफैले पुनर्मूल्याङ्कन गरेर हामी कहाँ छौँ र अबको हाम्रो कार्यभार के हुन सक्छ भन्ने कुराको समीक्षा गर्ने बेला हो यो जस्तो लाग्छ। हामी सबैलाई यो स्थापना दिवसले त्यतातर्फ प्रेरित गरोस्, त्यति भन्न चाहन्छु। र एउटा कुरा के मात्रै थप्न चाहन्छु भने अब प्रेस सेन्टर नेपालका तर्फबाट मलाई शुभकामना दिन यहाँ भ्याउनु भएको छ।
सङ्गठनका तर्फबाट पनि मैले शुभकामना भने र म दाङमै बसेर पत्रकारिता कर्म गरिरहेको नाताले र पत्रकार महिला मञ्चको रूपमा हामीले पनि दाङमा सुरुवातदेखि यहाँहरू सबैलाई थाहा छ, यो संस्था हामी महासङ्घसँग 61 सालदेखि नै एकाकार भएर अगाडि बढेर काम गरिरहेको सन्दर्भमा यो कुरा थोरै प्रसङ्ग जोड्न मात्रै चाहन्छु यहाँनिर, किनभने अघि अध्यक्षज्यूले महासङ्घका गतिविधिहरू सबै प्रस्तुत स्थिति बिग्रिन्छ, त्योभन्दा अलि अगाडिबाट हामीले यस्ता छलफल गऱ्यो भने त्यसले एउटा निकास निकाल्छ जस्तो लाग्छ, एउटा नमुना एउटा उदाहरण हामीले दिन सक्छौँ होइन। महिला उभिँदैमा सबै भइहाल्छ भन्ने कुरा त होइन, तर उभिँदैमा पनि धेरै कुराहरू फरक पर्छ भन्ने कुराहरू चाहिँ हो होइन। हिजो सभामुख महिला भयो, प्रधान न्यायाधीश महिला भयो, सबै पुग्यो, राष्ट्रपति महिला भयो भनिन्थ्यो, अहिले त प्रधानमन्त्री पनि भइसक्नु भएको छ। तर यो सबै उपरि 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 कुराहरू भनिरहँदा त्यसले एउटा प्रेरणा लिन, अगाडि बढ्न, उत्साह भर्न त काम लाग्छ, तर फर्केर समाजमा के भइरहेछ त भन्ने कुराबाट चाहिँ हामी विमुख नहौँ। समाजमा धेरै ग्याप छ, त्यो धेरै खाडल छ, धेरै समस्या छन्, धेरै अप्ठ्यारा छन्। हामी आफूले आफैलाई हामी आवाजविहीनका आवाज हौँ भनेर हामी दाबी गर्छौँ। हाम्रो संस्था त्यसरी स्थापना भएको संस्था पनि भयो र वास्तवमै त्यो हुनका लागि हामीलाई यो स्थापना दिवसले आजसम्मको एउटा पत्रकारिताको जुन गौरवमय एउटा गरिमाका कुराहरू गर्छौँ, त्यो जोगाउने कुराहरू छ होइन, त्यतातर्फ प्रेरित हामी सबैलाई गरोस्। फेरि पनि सबैलाई धेरै धेरै शुभकामना दिँदै म मेरो यो छोटो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
का पीडाहरू छुट्टै थिए, आज चाहिँ सञ्चालक भएर काम गर्न पर्दाखेरिका पीडाहरू फेरि छुट्टै छन्। तसर्थ मैले नेपाल पत्रकार महासंघ दाङ शाखासँग यही अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यूले पनि कार्यक्रमको जानकारी गराउने विषयमा बोल्दाखेरि भनिसक्नु भएको छ। जिल्लामा भएका विभिन्न सङ्घ संस्था, विभिन्न कार्यालयहरू र पालिकाहरूबाट भए गरेका सूचनाहरू हामीले जिल्लाका मिडियाहरूमा मात्र सीमित राख्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि हामी मिडिया सञ्चालकहरू, हामी पत्रकारहरू बाँच्ने आधार बलियो हुन्छ। यहाँका सूचनाहरू बाहिरिए भने हामी सञ्चालकहरूलाई पनि अत्यन्तै मर्का पुग्छ र त्यसले चाहिँ हामीभन्दा पनि बढी अझ यहाँ पत्रकारिता गरिरहेका पत्रकारज्यूहरूलाई पनि मर्का पुग्न सक्छ र पुग्छ नै भन्ने कुरा यहाँ राख्न चाहन्छु। र मिडियालाई र पत्रकारलाई, पत्रकारितालाई सक्षम र बलियो बनाउने हिसाबमा नेपाल पत्रकार महासंघ दाङ शाखाले पनि ठोस नीति ल्याउन जरुरी छ। त्यस्तै केन्द्रका सचिवज्यू पनि यहीँ हुनुहुन्छ, यहाँबाट उहाँसम्म पनि कुरा पुगोस्। र प्रेस काउन्सिलका अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। यो चाहिँ मिडिया हाउसलाई कसरी सक्षम, सबल र यो।
त्यसै गरी म
जुन संस्थापक अध्यक्ष हाम्रा नारायण गुरु बोलेर जानुभएको छ, उहाँका पछाडि उहाँको एउटा मेरो छिमेकी पनि हो, उहाँको प्रेरणाको स्रोत म पनि हो एउटा। त्यसैले उहाँले एउटा गाउँघर पत्रिका सुरु गर्दाखेरि मेरो श्रीमान असाध्यै खुसी हुनुभएको थियो। हेर दाङमा पत्रिका छापियो, के पत्रिका भने गाउँघर, गाउँघरमा के चिज हुन्छ त्यही समाचारहरू छाप्ने काम सुरुवात भएको थियो। त्यसमा मेरो श्रीमानले ठुलो गर्व गर्नुहुन्थ्यो, मलाई यो पढ यो पढ, यसो गरेर जानिन्छ बुझिन्छ भन्नुहुन्थ्यो। पछि पत्रिका सुरु भयो अनि एकदम गर्व लागेर आउने कि आफ्नै गाउँठाउँमा उहाँको मेहनत उहाँको लगानी भए पनि त्यो आवाज त्यहाँ लेखिने गर्थ्यो। कहिलेकाहीँ आफ्ना फोटाहरू सहितको त्यो पत्रिकामा फोटो देख्दाखेरि हामीले त्यसलाई 3 चोटि दोहोऱ्याएर पढ्थ्यौँ। तर यो पत्रिका पढ्ने समय चलन गइसकेको छ, सबै कुरा मोबाइलमा आउँछ, विश्व मोबाइलमा छ, तर पत्रिका पढ्ने थोरै मान्छेको मात्रै एउटा त्यो चासो छ। त्यसले गर्दाखेरि मिडियामा दगुडेका छन्, दगुडेका छन्, कसैका साइकल छन्, कसैका साइकल पनि छैनन्, अलिअलि हुनेले मोटरसाइकल स्कुटी किन्नु भयो होला, त्यही पनि दगुर्नु भएको छ। समाचार गाउँ गाउँमा खोज्न जानुहुन्छ। पत्रकारको सम्बोधन, माया, सद्भाव पत्रकारलाई धेरै नसक्ने छ मेरो तर्फबाट त। मलाई यो मञ्चसम्म ल्याउने आज मलाई पत्रकार सन्तोषजीले एकछिन भए पनि आउनुहोला भन्नुभएको थियो। जहाँ अप्ठ्यारोमा पर्छन् शहीदहरूको के अरे पत्रकारज्यूहरूको पनि मूल्य र मान्यता मर्यादा चाहिँ अब राज्यले यो तहमा राख्नुपर्छ, उनीहरूको अप्ठ्यारो पर्दाखेरिको यो चिज हो भनेर केही नीतिगत रूपमा बनाउन र अवसर दिन पर्छ कि भन्ने मलाई लाग्यो। हेर्नुहोस्, म एउटा स्थानीय तहको जनप्रतिनिधि बनाउनमा यदि पत्रकारहरूले मेरो जीवनी कहानी लेख्नुहुन्न थियो भने मैले भोट पाउने थिएन। मलाई थाहा छ सारा मिडियाकर्मीहरूले मलाई जुरुक्क उठाउनु भयो। पार्टीमा लागेका जनप्रतिनिधि के अरे कार्यकर्ताहरूले घाम भन्नु भएन, पानी भन्नु भएन। आज म एक्लै उमाडिसी बनेको हो र होइन, मैले कहिले पनि यो कुरा भन्न सक्दैन, सोच्नै सक्दैन। त्यसैले पत्रकारहरूका यी अहम भूमिकालाई शक्तिको आधारमा क्षमतालाई ओझेल पार्ने काम नहोस्, शक्तिको आधारमा क्षमतालाई ओझेल पार्ने र मन्टो निहुट्ने काम कहीँ कतैबाट।
यसै गरी रक्तदाता गणेश ओलीज्यूलाई पनि यो सम्मानपत्र लिइदिनु हुन हार्दिक निमन्त्रणा गर्दछु।
पत्रकार महासंघ दाङ शाखाको एउटा गरिबिलो इतिहास छ। पत्रकार, पत्रकारिता र पत्रकार महासंघको संस्थागत विकासमा, समग्र विकासमा शाखाको अहम भूमिका छ। शाखाको स्थापनादेखि अहिलेसम्म विशेष योगदान गर्नुहुने संस्थापकदेखि पूर्व अध्यक्ष, अग्रज पत्रकारहरू सबैलाई म स्मरण गर्न चाहन्छु, उहाँप्रति सम्मान प्रकट गर्न चाहन्छु। धेरै कुराहरू यसअघि आइसके, पेसागत हकहितका कुराहरू, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका कुराहरू, मानव अधिकारका कुराहरूमा पत्रकार महासंघ सदैव सक्रिय रह्यो र अग्रसर रह्यो। त्यो इतिहास दाङ शाखाको छ र व्यावसायिक पत्रकारहरू भएको र शाखाको आफ्नो एउटा छुट्टै पहिचान भएको शाखाका रूपमा पनि दाङ शाखालाई लिनुपर्दछ भन्ने मलाई लाग्दछ। र विशेष गरेर शाखाका थुप्रै अधिकारहरू छन् र शाखाले आफ्नो ती अधिकारहरू सहज ढङ्गले प्रयोग गर्नुपर्दछ। त्यसमा हामीले प्रदेश समितिका तर्फबाट सहजीकरण गर्ने, कोही चाहिँ प्रदेश सरकारसँगको समन्वय सहकार्यको पाटोमा सहजीकरण गर्नुपर्ने, केन्द्रीय कार्य समितिसँगको समन्वयका कुराहरू सहकार्यको पाटोहरूमा हामीले भूमिका निर्वाह गरिदिनुपर्ने हुन्छ जस्तो मलाई लाग्दछ। पत्रकार महासंघका जति चाहिँ संरचनाहरू छन्, जिल्ला, प्रदेश र केन्द्र तहबीचको त्यति बेला दह्रो रूपमा उभिन सक्छ जति बेला हामीले आफूले स्वच्छ ढङ्गले, शुद्ध ढङ्गले पत्रकारिता गरिरहेका हुन्छौँ। पत्रकारिता गरेका कारण भन्दा पनि पत्रकारले गर्ने व्यवहारका कारण, आचरणका कारण हामीले जोखिम निम्ताइरहेका हुन्छौँ जस्तो मलाई लाग्दछ। 50% जति घटनाहरू कस्ता खालका आउँछन् भने पत्रकारले स्ट्याटस लेखेका कारण, पत्रकारले पार्टीको झन्डा बोकेका कारण या आग्रह पूर्वाग्रह राखेका कारण या उसले देखाउने गतिविधि र आचरणका कारण चाहिँ खतरा हामीलाई आइरहेको छ कि समाचार लेखेका कारण कम, त्योभन्दा बढ्ता चाहिँ अन्य गतिविधिका कारण आइरहेको स्थिति छ। तसर्थ हामीले आफूलाई सच्याउन, सुधार्न पनि जरुरी छ भन्ने कुरातिर एकदमै ध्यान दिन जरुरी छ। त्यसका लागि पत्रकार महासंघ प्रदेश समितिले पछिल्लो समय डिजिटल मिडियाका विविध